जय मसीह। ठुलो स्वरले भन्नुहोस् न, जय मसीह। आमेन। हामी यो महिना निरन्तर रूपमा एकता, अहिले हामीले अघि भनेका अनौपचारिक कुरा पनि सबै एकतासँग सम्बन्धित थियो। यो एकता भन्ने शब्द यति धेरै प्रयोग आउने शब्द हो। आज परिवारमा एकताको विषयमा, मण्डलीमा एकताको विषयमा, दाजुभाइ खानदानमा एकताको विषयमा, दिदीबहिनी दाजुभाइको बिचको एकताको विषयमा, आज सङ्घ संस्थाहरूमा एकताको विषयमा, आज पार्टीहरूकै बिचमा पनि, पार्टीभित्रै पनि एकताको विषयमा, पार्टी पार्टीको बिचमा एकताको कुराहरू, देश देशको बिचको एकताको मिलापको कुराहरू आज धेरैचोटि बहस हुन्छ, तर त्यही शब्द चाहिँ धेरैचोटि खड्किरहेको छ। अनि त्यो खड्किनु एउटा मेन कारण भने चाहिँ मान्छेको घमण्ड हो, इगो हो, स्वार्थ हो, शैतानको छल हो, लोभ लालच हो। आज संसारमा कुनै उपाय छैन एकता कायम राख्ने। जति त्यसको व्याख्या गरे पनि, विश्लेषण गरे पनि, दस्तावेजहरू तयार पारे पनि, प्रवचन दिए पनि, गोष्ठीहरू सञ्चालन गरे पनि एकताले फेरि पनि स्थान पाउँदैन, तबसम्म पाउँदैन जबसम्म ती मानिसहरू जसले त्यो प्रवचन सुन्दैछन् तिनीहरूले परमेश्वरलाई चिन्दैनन्। आज किन पार्टीहरू फुट्छन्, किन परिवारहरू टुक्रिन्छन्, किन भारोपरमा बन्द हुन्छ, किन आज काटाकाट मारामार हुन्छ? एकता नभएर। अनि एकताको विषयमा हामीले अस्तिको हप्ता सिकेका थियौँ। एकतालाई कायम राख्ने अर्को एउटा कम्पोनेन्ट, अर्को एउटा प्रमुख बुँदा हामीले प्रेम भन्ने विषयमा सिकेका थियौँ अस्तिको हप्ता चाहिँ। त्यो एकतालाई कायम गर्न निम्ति बाइबलबाट सिक्दैछौँ हामी, परमेश्वर वचनबाट सिक्दैछौँ। त्यो एकतालाई कायम राख्ने हो भने अर्को एउटा मान्छेको जीवनमा नभई नहुने विकास गर्न पर्ने, आत्मसात गर्न पर्ने अर्को एउटा विषय भने चाहिँ नम्रता हो। आज हामी नम्रताको विषयमा हेर्नेछौँ। आज जति पनि इगोहरू आउँछ, जति पनि झगडाहरू आउँछ, जति पनि त ठुलो कि म ठुलो कुरा आउँछ, जति पनि वाद विवाद आउँछ, जति पनि कुटाकुट काटाकाट मारामार हुन्छ नि, त्यो चाहिँ मानिसहरूमा प्रेम नभएर पनि आउँछ। आज हामीले हेर्दै गरेको नम्रता नभएर हो। नम्र हुँदा चाहिँ आकाशै खस्छ जस्तो, अङ्गैहरू झर्छ जस्तो, आँखै फुट्छ जस्तो खालको आज मान्छेहरूको व्यवहार छ। नम्र हुने त्यति गाह्रो कुरा हो मान्छेको जीवनमा। उसो हुने चाहिँ तातो मुत्लो केही हुँदैन, केवल हुन्छ त मनमा घमण्ड हुन्छ, इगो हुन्छ। गोजीमा सुक्को छैन, फुर्ती करोडको हुन्छ, अरबको हुन्छ, अनुहार केही न केही काचो कुचो पारेर हुन्छ। म चाहिँ काहीँ नभए विश्व सुन्दरी जस्तो गरेछ, स्मार्ट के अरे के हुन्छ, ह्यान्डसम, म जति कोही छैन जस्तो गरेछ। ऐनामा हेर्दा त मलाई पनि कहिले काहीँ त्यस्तै लाग्छ होइन त, म आफै पनि। तर तपाईँलाई चाहिँ थाहा छ हाम्रो गुरुबा कतिको राम्रो हुनुहुन्छ भनेर। कालो कालो, बुढे बुढे, पुन्टे पुन्टे, के को गतिलो छ खासमा त। तर त्यो त मेरो भ्रम हो नि। ऐना हेरो दङ्ग परेको छ, आमा, म जतिको त भनेको छ। दिदीबहिनीहरू तपाईँको पनि समस्या त्यही हो, विचार गर्नुहोस्। नम्रताले चाहिँ सारा संसार हात लाउँछ मित्रहरू। संसारभरि नम्र मान्छेले राज गर्छ भन्छ। राज भनेको चाहिँ डन्डी लिएर उठ भने उठ, बस भने उठ भने, हृदयमा श्रद्धा उत्पन्न गराउँछ नम्रताले। त्यसै त नेपोलियन बोनापार्टले भनेका थिए, सबै लडाइँ जितिसके पछाडि अन्त्यमा एक्लै भएछन्। मर्ने बेला के भने रे तिनले? मर्ने बेला के भनेछन् रे? मैले सारा संसार जितेँ, मैले कैयौँ मान्छेको ज्यान लिएँ, मेरो अगाडि कोही पनि टिक्दैन थियो, मैले असम्भव भन्ने शब्द नै शब्दकोशबाट हटाइदियो भने म विश्वविजेता बने। तर आज म मर्ने बेला आउँदै गर्दा आज मेरो पछाडि एकजना पनि छैन, मेरो शरण गर्ने एकजना पनि छैन, मेरो अनुसरण गर्ने एकजना पनि छैन, मलाई वा तपाईँले क्या गुण गर्नुभयो भन्ने एकजना पनि छैन। डरले हिजो कति मान्छेहरू डरेर आयो होलान्, मरे होलान्, मारे होलान्, मारियो होला, तर आज एकजना पनि छैन। तर क्रुसमा मर्दै गर्दा पनि पिता यिनीहरू के गर्छन् यिनीहरू जान्दैनन्, यिनीहरू क्षमा गरिदिनुहोस्। गालामा चढाममा हान्दै गर्दाखेरि, आँखामा पट्टी बाँधेर मुखा थुक्दै गर्दाखेरि पनि, ल अब यो गालामा तँलाई कसले हानेको ल भन् त भनेर सोध्दै गर्दा पनि, थुक्दिँदै गर्दा पनि, शिरमा काँडाको मुकुट लाउँदै गर्दा पनि, चुपचापसँग कति नै गल्ती नै गरे जस्तो, पापै गरे जस्तो सहनशील भएर पचाउने त्यो माया गर्ने त्यो यीशु, त्यो नम्र यीशु आज त्यससँग आज त्यो नामर्द देखियो। त्यतिखेर चाहिँ हुत्याएर देखियो, केराको सुप्नो जस्तो लाग्यो, परालको त्यान्द्रो जस्तो लाग्यो। त्यसको स्वभाव हेर्दाखेरि त्यतिखेर उसले केही प्रतिक्रिया गरेन, एउटा शब्द पनि निकाल्न सकेन। तर आज त्यो यीशुको पछाडि अरबौँ मान्छेहरू छन्, येशूको लागि मर्न तयार छन्, मरिरहेका छन् इतिहासभरि। तर आज मेरो पछाडि एकजना पनि छैन। म आज कन्फ्युज छु कि मैले विश्व जितेँ कि यीशुले जित्यो। यो त धेरै मान्छेको भ्रम छ घरमा पनि। मैले ठुलो डाँको निकाले पछाडि मेरो श्रीमानलाई तल आउँछु होला, मेरो श्रीमती त पुरा डरले थुरथुर भएर किचनतिर के बनाउन जान्छन् होला। भ्रम हो यो। कोही कसैको कुरा सुन्नेवाला छैन। होस् किन बिगारिहाल्नु घर भनेर गनगन गर्दा भने मान्छन् आफ्नो ठाउँमा छ, तर रियलमा त्यस्तो मानाइ मनाइ होइन नि, मन्दै मान्ने बनाउनुपर्छ। मैले माओवादी युद्धको बेलामा माओवादीका केही केही मान्छेहरू भेटेर मैले भन्थेँ, तपाईँहरूको आन्दोलन सफल होइन, तपाईँको युद्ध सफल होइन भने किन? हामीले 80% भूमिमा आफ्नो उ ल्याएको छौँ, राज्यलाई तुरखुर बनाएको छ, तुरखुर त बनाउनु भएको छ, तर तपाईँले मान्छेलाई जबरजस्ती घरबाट उठाएर सेनामा हालेर तालिम दिएर गइस भने मार्छु भनेर, अनि कोही कोही भाइहाल्यो भने मारेर, अनि डर पैदा गरेर अनि त्यो सेनामा हिँड्न बाध्य बनाएर त्यसरी त्यसलाई कसरी जित्यो भने? जित्दा त म आफै हाँसी हाँसी लड्न तयार छु भन्ने बनाउनुपर्छ। म आफै हाँसी हाँसी युद्धमा जान्छु भन्ने बनाउनुपर्छ। तीन तलाको माथिबाट यहाँबाट फलान नत्र तँलाई गोली ठोक्छु भनेर भने पछाडि बरु फलाने भने खुट्टै भाँचेर पनि बाँच्छु होला भनेर फलानेको। तर तपाईँले बन्दुक देखाएर किन फलाने भन्दा बन्दुकले मर्छु, मर्नुभन्दा बरु खुट्टो भाँचेर बाँच्छु भनेर फलानेको, त्यसलाई तपाईँ जित भन्नुहुन्छ? तपाईँले त खासमा बिना बन्दुक पनि साथीहरू मित्रहरू हामीले देशको मुक्तिको लागि हामी यहाँ तीन तलाबाट फलान्न पनि तयार हुनुपर्छ भन्दा म फलान्छु भनेर हानथाप गरी हुनुपर्छ, बल्ल त्यसलाई चाहिँ जित भनिन्छ। किन्तु चाहिँ हृदयको समर्पण त आउँछ। त्यसैले गर्दा तपाईँको घरमा तपाईँ श्रीमतीलाई तपाईँ चर्को डाँको निकाल्दा श्रीमती गुरुको मान्नुभयो अथवा श्रीमानले भने मानिदिनु भयो, दङ्ग नपर्नुहोस्, माने होइन, बाध्यता। घर बिग्रेला होस् त नि, अब के गर्ने, नानी बालबच्चा छन् भनेर भन्थे। त्यसरी कसैले कसैलाई तह नलाउँ क्या। तपाईँको घरको श्रीमती हो, तपाईँको घरको श्रीमान हो, तपाईँले शत्रु बनाउन ल्याएको हो र भने होइन नि। मुद्दा जितेर ल्याएको कोही मान्छे हो र बन्दी हो र तपाईँ उठ भने उठ बस भने गर्नलाई हामी त प्रेमले गर्न पो तयार हुनुपर्छ त, खुसीले पो गर्ने हो त, खुसीले पो गरौँ गर्ने वातावरण बनाउनु छ, धम्क्याएर किन हुन्छ? त्यसैले गर्दा हामी नम्रता धारण गरौँ। के गरौँ? नम्रता धारण गरौँ। तपाईँहरू कसै कसैले एक एकजनाले रोमी 12:10 पद एकजनाले पल्टाउनुहोस्। रोमी 12:10 पद एकजनाले पल्टाउनुहोस्। कसले पल्टाउने हो? ल पास्टर सम्बन्ध रोमी 12:10 पद पल्टाउनुहोस्। ल नवराज बाबु फिलिपी 2:3 पद पल्टाउनुहोस्। फिलिपी 2:3 पद पल्टाउनुहोस्। अर्को कोसँग छ बाइबल? फिलिमोन गलाती 5:13 पद पल्टाउ। गलाती 5:13 पद सबैको अलग अलग व्यक्ति है त। अर्को भनेर हाँस्न त भएन। ओके ल फिलिपले कुन पल्टायो? फिलिमोनले कति पल्टायो? गलाती 5:13। फिलिपले ओके फिलिमोनले त्यसो भए यूहन्ना 13:14। अब मैले यतिखेर जमुनालाई भन्यो भने के हुन्छ? एस्तरले रोमी 12:16, एस्तरले रोमी 12:16, अनिसले एफिसी 5:21, अनिसले एफिसी 5:21, दिनाले 1 पत्रुस 5:5। आज हामी यति पदबाट परमेश्वर आज हामीसँग बोल्नेवाला हुनुहुन्छ। के को विषयमा? एकता कायम राख्ने हो भने हामीमा नम्रता हुनुपर्छ भन्ने विषयमा। नम्र बन्नुपर्छ। नम्र भनेको आफ्नो अधिकार केही छैन, तपाईँ जे भन्नुहुन्छ हस् भन्नु हो नम्रता भनेको। नम्रता भनेको एउटा बाख्राको पाठोलाई हामीले घाँस हालौँ, बाहिर सारौँ, भित्र सारौँ, कुटौँ, बेचेर पठाउँ, काटौँ, जे गरे तापनि बाख्राको पाठोको अप्सन छ। बाख्राको पाठोले विद्रोह गर्छ, गर्न मिल्छ, गर्न सक्छ। नम्रता भनेको त्यो टाइपको नम्रता हो। नम्रताले जहिले पनि ऊभन्दा मभन्दा उहाँ महान हो, उहाँ राजा हो, उहाँ प्रभु हो, उहाँ परमेश्वर हो, म चाहिँ केही पनि होइन, भइको धुलो हो भन्ने किसिमको एटिच्युड हृदय राख्नु चाहिँ नम्रता हो। तपाईँले नि यसो गर्नुभयो, मैले नि यसो गर्ने, तै पनि सरी है, तपाईँले नि बाध्य बनाउनु भयो नि त, मलाई हात हालौँ हालौँ बनाउनु भयो नि त, त्यस्तो होइन नम्रता। नम्रता चाहिँ त्यो अहिले बाख्राको पाठो जस्तो, हामीले घरमा राखेको कुकुर जस्तो, त्यो टाइपको व्यवहार स्वभाव हुन त कुकुरले पनि यहाँ गर्छ, तर हामीले चाहिँ यहाँ पनि गर्नु हुँदैन। नम्रता भनेको त्यो तहमा झर्न तयार हुनुपर्छ, आफ्नो अधिकार सबै गुमाउन तयार हुनुपर्छ, त्यसलाई चाहिँ नम्रता भनिन्छ। नम्रता तौल्ने, उसको बढी मेरो घटी, म त अलिक बढी नै नम्र छु, त्यस्तो हुँदैन। नम्रतामा 100% नम्रता हुन्छ। जसको अगाडि हामी नम्र बनेको छौँ त्यो हाम्रो अहिलेलाई राजा अथवा महारानी जस्तै हो भन्ने हामीले बुझ्नुपर्छ। तपाईँ कुनै एक्सप्लेनेसन आवश्यक छैन त्यहाँ। ल, मैले जस जसलाई भने रोमी 12:10 पद पास्टर सम्बन्ध पढिदिनुहोस् त, के लेखेर छ, बसेर पढ्नु पनि हुन्छ, ठिक छ सर। एकजना चाहिँ यता आएर यसो यो घुमा जस्तो गरौँ, तर खाली ठाउँ नदेखाएर भरिभरि ठाउँ।
रोमी 12:10मा यसरी लेखिएको छ, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आमेन।
ओके, के रहेछ? भातृप्रेम, भाइचाराको प्रेममा एकअर्काप्रति समर्पित हो, समर्पित हो। आदर देखाउनमा एकअर्कालाई आफूभन्दा अघि राख। मलाई आदर होइन, मलाई हजुर तपाईँ भनिदिने होइन, मलाई सेवा गर्ने होइन, तर खासमा चाहिँ के गर्नु पर्यो अरे, मैले अर्कोलाई आफूभन्दा अघि राख्नु भनेको चाहिँ ऊ चाहिँ सेवा पाउनको योग्य हो, उसको चाहिँ गाली खान म योग्यको छु, उहाँ चाहिँ मेरो एक शब्द पनि नमिल्दो कुरा सुन्नको योग्य व्यक्ति होइन, उहाँ चाहिँ महान हो, विशेष हो भनेर ठान्नु चाहिँ नम्रता हो। त्यसैले सम्मानमा एकअर्कालाई प्राथमिकता देऊ। नम्बर 1 के भनेर छ? सम्मानमा, सम्मान गर्ने कुरामा एकअर्कालाई प्राथमिकता देऊ। रोमी 12:10। नम्बर 2, एकअर्कालाई आफूभन्दा महत्त्वपूर्ण मान। फिलिपी 2:3 कसको भागमा परेको छ? नवराज बाबुको। ल, फिलिपी 2:3 मा के लेखाएर छ?
फिलिप्पी 2:3।
उठेर पढ्नुहोस् त, यो माइक घुमाउनु, क्यामेरा घुमाएपछि त उठ्नै पऱ्यो।
फिलिप्पीको पुस्तक 2:3। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान।
आमेन। हस्, धन्यवाद। के गर अरे? स्वार्थ वा व्यर्थको घमण्डले केही नगर, तर नम्रताले एक अर्कालाई आफूलाई भन्दा श्रेष्ठ ठान भनेको ऊ मभन्दा गरिब होला, उसको मेरोभन्दा थोत्रो लुगा होला, उसलाई बोल्न पनि आउँदैन होला, के के होला, जेसुकै भए तापनि नम्रताले चाहिँ के खोज्छ अरे? उसलाई आफूभन्दा श्रेष्ठ, आफूभन्दा महान, आफूभन्दा विशेष, आफूभन्दा ठुलो, आफूभन्दा आदरणीय, आफूभन्दा माननीय ठानिनुपर्छ। त्यस्तो ठान्यो भने यसलाई चाहिँ नम्रता भनिन्छ। र यो किसिमको समर्पण र नम्रताले के हुन्छ? एकता कायम रहिरहन्छ। त्यसै अर्को चाहिँ नम्बर 3, एक अर्कालाई सेवा गर। आज दुनियाँमा सानो होस्, ठुलो होस्, पढेको होस्, नपढेको होस्, धनी होस्, सानो गरिब होस्, हरेक मान्छे सेवा पाउनको निम्ति लालच छ, भोको छ। मेरो सेवा गर्नुपर्छ, मेरो कुरा बिक्नुपर्छ, मलाई चाहिँ मान्नुपर्छ, म पो महान हो त, म पो ठुलो हो त, मेरो घराना कम्ताको छ र, म त फेरि यस्तो पो छु त, उस्तो पो छु त, म त यति सिपालु पो छ त, यति जान्ने पो छु त, मलाई पुरै आउँछ पो त। आमामा के के छ नि? हुँदा हुँदा आफ्नो केही छैन भने पनि हजुरबाउको कुप्रा बाजेले कहिले हो पनि भालुसँग कुस्ती खेलेको थियो अरे, भालुले मार्न सकेन अरे, त्यही कथा ल्याएर भए पनि फुर्ती लगाइहाल्छ। अनि सेवा खोजेको छ। एकअर्कालाई के गर्नुपर्छ अरे? सेवा गर। गलाती 5:13 कसको जिम्मा हो? ओके, गलाती 5:13।
भाइहो, तिमीहरू स्वतन्त्रताको निम्ति बोलाइएका हौ। केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन।
मेरो यो अर्कै भर्सनबाट मैले पढिरहेको छु। यहाँनिर चाहिँ हे भाइहरू हो, तिमीहरू स्वतन्त्रताको निम्ति बोलाएका छौ, तर त्यो स्वतन्त्रतालाई शरीरका अभिलाषा पुरा गर्ने, शरीरको अभिलाषा पुरा गर्ने प्रसङ्गमा मात्रै शरीरका अभिलाषा भनेको म, मलाई, मैले, मेरो, म जस्तो भन्ने, म म म म जब आउँछ नि, हो यहाँनिर घमण्ड आउने हो। हो यहाँ चाहिँ के हुनुपर्छ अरे? शरीरको अभिलाषा हो त्यो सबै चाहना भनेको चाहिँ त्यो अभिलाषा पुरा गर्ने अवसर नबनाऊ, बरु प्रेमद्वारा एकले अर्काको सेवा गर। आमेन। मैले धेरैचोटि भन्ने गरेको छु, धेरैचोटि नेपाली संस्कारमा, कल्चरमा खोइ किन हो भने यो हाम्रो फिलोसोफी मिस्टेक हो कि मलाई थाहा छैन। हुन त यो अनलाइन टेलिभिजन हेर्दै गर्दा कतिजना अप्ठ्यारो पनि लाग्छ होला, हाम्रो कल्चर त्यस्तो कि मलाई थाहा छैन। हरेक मान्छे कुरा मिठो गर्छ, त नभए मेरो जिन्दगी काँडा सरी छ पनि भन्छ, आमामा कति माया लाग्छ पनि भन्छ, तर खाजा खाने बेलामा खाजा खान गइन्छ, खाजा मजाले खायो ढ्याउ आउने गरी, अनि पैसा तिर्ने बेला भएपछि उसको पैसा हुन्छ, तर उसको मनमा के हुन्छ, लोभले अहिले के भन्छ, फोन नआए पनि फोन आए जस्तो गरेर गर्छ, पिसाब नआए पनि टोइलेट गए जस्तो गर्छ। अब सब जुरुको उठेपछि खासमा त काउन्टरतिर जानु पऱ्यो नि, अनि बडो अप्ठ्यारो बिचरा खाजा खाउनु जाने भने नि सायद अलिक बढी जाउँ भनेर चाहिँ उसरी नै हुनसक्छ। यो राम्रो होइन। गाडीमा यात्रा गर्दा पनि भाडा तिर्ने बेलामा उसले तिरोस्, के हुन्छ तपाईँले भाडा तिर्दा कति जान्छ होला र? खाजा खाने पैसा नजानु नि त, किन गएको त नि, खाउँ खाउँ भन्दै किन गएको, गइसकेपछि किन फोन आएको जस्तो बाना गरेर? माफ गर्नुहोस्, यो टेलिभिजन हेर्नेहरू पनि तपाईँहरूको पनि एटिच्युडमा कतिचोटि त्यस्तो देखिन्छ होला। हो, कहिलेकाहीँ गोजीमा नहुँदा म आफैले पनि कतिचोटि अगाडि अर्को गाडी हुँदैछ जस्तो त लाग्छ, आफ्नो गोजी हुँदैन, खाजा खाउँ भनिहाल्यो गइहाल्यो हुन्छ होइन, कहिलेकाहीँ अप्ठ्यारो त हुन्छ। तर इन्टेन्सन गोजीमा छँदा छँदै पनि सकेसम्म चाहिँ उसले तिरोस् भन्नु चाहिँ यो चाहिँ राम्रो होइन, यो नम्रता होइन, यहाँ प्रेम छैन। अनि यस्ता कुराले एकता ल्याउँदैन। तपाईँलाई थाहा छ, कुरै गर्दा पनि, बातचित गर्दा पनि तपाईँले आफ्ना कुराहरू लाँदै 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 घन्टौँसम्म गरेर उसले चाहिँ कुरै गर्न पाएन, उसले चाहिँ भन्नै पाएन। अनि के हुन्छ त्यस्तो उसको चाहिँ भन्नै नपाउने साथीले कहिले बोल्नै नपाउने, उसले जहिले पनि उसले त्यो डाँको निकालेर उसले जितिहाल्छ, उसले राइट कुरा गर्दा पनि जित्छ। त्यो साथी चाहिँ फेरि पनि नम्र भएर साथी दोस्ती कायम राखिरहन्छ त्यो नम्रले चाहिँ। अनि यो ठुलो डाँको निकाले चाहिँ के गर्छ, कतिचोटि त्यो डाँको निकाल्दाखेरि साथीहरू गुम्छ। त्यसैले साथी बनाउनु पऱ्यो भने त्यो नम्र मान्छे हुन्छ नि, जसले झेल्यो भने पनि ठिकै छ, सहिदिने मान्छे, जहिले पनि खाजा खाने बेलामा पैसा तिरेर हतार हतार गर्ने मान्छे, बसमा चढ्दै गर्दा बस भाडा हतार हतार जहिले पनि तिर्ने साथीभाइ, त्यो साथी कसैले पनि मन पराउँदैन नि। खाजा खाने बेला हतार हतार पैसा तिर्दिने साथी, आफूले डाँको निकालेर यो र त्यो उट्टुङ पुटुङ गर्दा पनि उसले आफ्नो लजिक तर्क दिँदा दिँदै पनि हामीले ए कहाँ भनेर पुरा भने थर्काउँदा पनि ज्ञानी भएर बस्ने, फेरि पनि साथी कायम राखिरहने, फेरि जाउँ न है भन्दा आइबस्ने, त्यो साथी मन पर्दैन नि तपाईँलाई।
खासमा सबभन्दा धेरै त्यही साथी मनपर्छ। त्यो साथी आँखा हाले नबिझने साथी भनेर भन्छन् साथीहरूको बिचमा। है त्यो त कस्तो छ है, मैले अस्ति त्यत्तिकै उसलाई गाली गर्दा गाली झोला र सयो साथी त म त भोलि आउँदैन भनेर आयो भनेको। त्यस्तो साथी चाहिँ सबैले साथी बनाउनु खोज्छ। तर जतिखेर नि न्याक्ने, जतिखेर पनि बाना बनाउने, जतिखेर पनि त्यो जहिले पनि क्या खाजाको पैसा नतिर्ने, घर बसको पैसा नतिर्ने, कुराहरू त जहिले जित्ने, आफ्नो मात्रै खालि फुर्ती लाएर उसको हुन त उसकोभन्दा आफ्नै गल्ती रहेछ, आफूले त भन्नै मिल्दैन, भन्यो भने पनि उसले बोल्नै दिँदैन होइन। उसको चाहिँ ए आकाश पताल जोडा छ, धम्की लाछ, फुर्ती लाछ, मेरो त यस्तो छ भने उस्तो छ भने भनेर छ। त्यस्तो साथी बनाउनु मनपर्छ मान्छेलाई। बाध्यताले साथी बनेका मात्रै छन्, तिनीहरू खासमा साथी छैनन्, तिनीहरू साथी हुँदैनन्। त्यस्तो मान्छेलाई साथी बनाउनु खोज्दैनन्। ए त्यो घौँडाको पोको साथी केही न केहीको आफूलाई हुनुपर्ने भन्दा बढी सोध्छ भन्छन् एकान्त मनमा। त्यस्तो गर्नु हुँदैन। हामीले चाहिँ अर्काको सेवा गर्नुपर्छ मित्रहरू। सेवा गर्ने मान्छे कहिले त्यहाँमाथि हामी त क्रिस्चियन हो, क्रिस्चियनले त दिएको एक गिलास पानीको नि हिसाब हुन्छ, हामीले खर्च गरेर 100को हिसाब हुँदैन होला? हुन्छ नि, पानीभन्दा त 100 रुपियाँ बढी हो नि, होइन र? हामीले खाजा खुवाएको नि हिसाब गर्नुहुन्छ प्रभुले। त्यो हामीले खाजा खुवाउँदै गर्दा उसलाई हामीले आदर गरिरहेका छौँ। उसलाई उसको पैसा थिएन होला नि, तपाईँले तिरिदिनु भयो, भए पनि सायद उसको के गर्नु थियो होला नि, तपाईँले ऊ खुसी हुन्छ, ए टुनुक्क खाजा खुवाइयो। त्यो साथीले कतिचोटि खुवाउँछ भने। मेरो बुवा गाउँमा हुँदाखेरि एकजना किन्दाइको भन्नेको पसल थियो, अनि पसलमा जानु हुँदो रहेछ। अब उसले कतिले चिया बनाएर खाइरहेको हुन्छ, अनि माइलीलाई चिया खानुहोस् भनेर चिया दिँदो रहेछ पैसा नतिरिकन। अब बिचरा त्यही एक कप चिया दिया त भने दुध चिनी होइन के पानी मिसाएर। बुवाले घर आएर गर्नुहुन्छ, किन सधैँ चिया खाउँ भन्छ, बिचरा माया गर्छ, घर आएर भन्नुहुन्छ होइन। भनेपछि एक गिलास चियाको पनि त बाउले त पुरा बखान गर्छ नि, कस्तो आदर गर्छ, माया गर्छ, जाडोमा चिया खाउँ माइलीलाई भन्छ। बाउ दङ्ग पऱ्यो क्या। भनेपछि पोजिटिभ भाइब आयो नि त त्यो एक कप चियाले होइन, त्यो भाइ भतिजोको। त्यसैले मित्र हामीले कसैलाई खुवाउँदैछौँ भने तपाईँले खेर फाले होइन, तपाईँले लगानी गरे हो। त्यो लगानीले तपाईँको गुड विस उसले कल्पना गरिबसेको हुन्छ। प्रार्थना, अब हामीले त प्रार्थना नै गर्छौँ, क्रिस्चियनले त, नक्रिस्चियनले पनि मनमा चाहिँ त्यो साथी केही नहोस् है, दुःख नपरोस् भन्ठानी बस्छ, परिवार मिलाप होस् है, यसैमा चाहिँ डिस्कस गरेर नि तिनीहरूको ए बिचरा त्यस्तो नहोस् है भन्छ उसले, त्यत्तिकै भए पनि भन्छ क्या उसले, ईश्वरलाई नचिने पनि उसले भनिबसेको हुन्छ। किन उसको चाहिँ एकदम बहुमूल्य साथी बन्यो नि त त्यो। किन तपाईँले लगानी गरेको छ नि त, उसलाई खाजा खुवाएको छ, बस भाडा तिर्दैछ, कहिलेकाहीँ यसो केही ल लगा लगा भनेको छ, माया गरेको छ, अनि ऊप्रति हामी सधैँभरि कृतज्ञ भइरहेका हुन्छौँ। कृतज्ञ भनेको प्रार्थना पाइरहेका हुन्छौँ। त्यसो हामीले अर्काको के गर्नुपर्छ अरे, मलाई सेवा दियोस् होइन, त्यसले कहिले खुवाएर भने नखाओस् नि त, तपाईँले सकिरहनु भएको छ नि होइन, चुटिरहेको छ, तपाईँ खुवाइरहनुहोस् न, त्यसले कहिले भाडा तिर्नु नतिर्नुहोस् नि त, तपाईँ चाहिँ तिर्दिबस्नुहोस् न त, के भयो त, तपाईँले तिर्दा त भएकै छ, पुगेकै छ। आमेन। मित्रहरू, हामी क्रिस्चियनले चाहिँ कहिले पनि आफ्नो गोजीमा मात्र हेरेर संसार मानिसहरू गरेर हामीले चाहिँ सकेसम्म यीशु ख्रिस्टले आफ्नो जीवनै दिनुभयो हाम्रो लागि भने हामीले पनि अर्कोको लागि जीवन त दिनु परेन नि त, 100 200 दिए त हो नि होइन, 1-2 हजार त होला नि, एउटा ज्याकेट त होला नि, 1000 त होला नि, 5000 त होला नि, के हुन्छ त्यसले? तर त्यति दिँदा ऊ के गर्छ सधैँभरि। त्यसै मैले विश्वासीहरूलाई भनेको, मण्डलीमा पनि नयाँ नयाँ मान्छेहरूलाई कतिचोटि बुझ्या हुँदैन यो कुरा, पुरानोले पनि बुझ्या हुँदैन, पचाउँदैन। तर खासमा चाहिँ जहिले पनि मान्छेले एकअर्कालाई प्रेम खोज्छ, माया खोज्छ। त्यसले गर्दा हामीले एकअर्कालाई माया गर्नुपर्छ, सेवा गर्नुपर्छ। आमेन। अब अर्को कसैले पढिदिनुहोस् त, एकअर्काको खुट्टा धो, 4 नम्बरमा एकअर्काको खुट्टा धो, यूहन्ना 13:14। कसको पालो? ओके सिमु, यूहन्ना 13:14।
यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ।
यो गोडा धुने भनेको हाम्रो हिन्दू संस्कार अनुसारको दिदीबहिनीको, छोरीको होइन, दिदीबहिनीको, भिनाजुको, बाउको, आमाको गोडा धुने भनेको होइन यहाँनिर भनेको। यहाँ गोडा धुने भनेको चाहे जोसुकै होस्, म अहिले गिरियो मानौ, तपाईँ चाहिँ राई, लिम्बू, मगर, नेपाली, विक, गुरुङ, शेर्पा जोसुकै भए तापनि खासमा चाहिँ एक अर्काको गोडासम्म धुनको निम्ति तयार हुनुपर्छ भनेको गोडा धुने एटिच्युड, त्यो खालको मन राख्नुपर्छ भनेको। गोडा धुनु भनेको के हो? गोडा, जसको गोडा धोइन्छ उसलाई हामीले ईश्वरको ठाउँमा राख्छौँ, भगवान्को ठाउँमा राख्छौँ।
भगवान् भनेर गोडा धोएको उसको खासमा चाहिँ, अथवा उसको अगाडि म चाहिँ केही पनि होइन, उहाँ चाहिँ महान हो भने हामीले गोडा धोएको। भने यहाँ के भन्छ वचनले भने एकअर्काको गोडा धो। यदि मैले जो प्रभु र गुरु हुँ तिमीहरूका खुट्टा धोएको छु भने तिमीहरूले पनि एकअर्काको खुट्टा धुनु। अब खुट्टै धोएर त अर्थ छैन, माया छैन, प्रेम छैन, बसको भाडा तिर्नु पनि छैन, भाडा खाजा खुवाउनु पनि छैन, उहाँ खानेकुरा रहन्छ, चामल रहन्छ, आफ्नो घरमा त छ नि त एक बोरा चामल 10 किलो लानु पनि छैन, गोजीमा भएको 200-500ले गएर किनेर ल्याइदिनु पनि छैन, केही पनि छैन। अनि खै खै तेरो गोडा धुन्छु, यसको यस्तो खालको गोडा धुने भने होइन। यहाँ खासमा चाहिँ हामीले अरूको सेवा गर्नुपर्छ, अरूले माया गर्नुपर्छ। गोडा ल्याउ त ल्याउ त भन्दै गोडा धुनु त्यसको अर्थै छैन नि यहाँ त। आवश्यक पनि गोडा धुन भने त्यो हदसम्म तल जानु, नम्र हुन तयार हुनुपर्छ भनेको। खासमा त मान्छे त आफ्नो चाहिँ गोडा धुन लाउँछ नि होइन। विश्वमा आज जति पनि धर्महरू छन्, हजारौँ धर्महरू छन्, त्यो धर्ममा हरेक गुरुले उसको कुरा शिक्षा सुन्नेहरूलाई गोडा धुन लगाएका छन्। त येशू ख्रिस्ट मात्र एउटा त्यस्तो व्यक्ति हो जसले अरू चेलाहरूको गोडा धुनुभएको छ। आमेन। त्यो चाहिँ उहाँले एउटा नमुना। फेरि येशू भने चाहिँ गुरु मात्रै हो त, अलि गफ जान्ने, अलि सिपालु जादुटोना गर्ने गुरु मात्रै हो त उहाँ। उहाँ विश्व ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर आफै पनि उहाँले चेलाहरूको गोडा धोएर उहाँले भन्नुभयो तिमीहरूले पनि एकअर्काको त्यो हदसम्म जाऊ। म गुरु परमेश्वर भइकन, विश्व ब्रह्माण्ड मालिक भइकन, अहिले भरे काललाई पनि मेरो अधीनमा छ, म कसको ज्यान लिन पनि सक्छु, दिन पनि सक्छु, मरेकोलाई बचाउन सक्छु, म त्यस्तो परमेश्वर आफै भइकन म तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि, तिमीहरू त झन् सजिलो हो नि एकअर्काको गोडा धुनु, त्यसले त गोडा धो भने प्रभुले। आमेन। त्यसो हामीले एकअर्काको त्यस हदसम्म गएर नम्र भएर सेवा गर्नुपर्छ भन्न खोजेको। नम्बर 5, घमण्ड नबन, एकै मनको बन। रोमी 12:16 कसको जिम्मामा छ? ओके, यस्तो रोमी 12:16।
रोमी 12:16मा यसरी लेखिएको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ।
आमेन, आमेन, आमेन। घमण्डी नबन, एकै मनका हो भनेको। मैले यो मेरो यहाँ एक अर्कासँग मेलमिलापमा रहो भनेको क्या, बहाना नझिक क्या। कुनै पनि कुरामा जेसुकै उसले गलतै भनेछ भने पनि, तपाईँले भने 100% सही भने पनि, जब उसले भनिसक्यो अनि तपाईँले प्रश्नहरू खोज्नुभयो, प्रश्न खोज्दा उसलाई अलि सुन्नलाई अलि अप्ठ्यारो भयो भने बिचरा उसले किन अप्ठ्यारो पारिदिएको त, हो हो ठिक छ ठिक छ भइगयो त, सायद मै गल्ती नै हुनसक्छु, पछि यसको विषयमा पछि कुरा गरौँला भन्दा हुन्थ्यो त। किन जिद्दी गर्नु पर्यो? एकअर्कासँग के गर रे, मिलापमा रहो, घमण्डी नबन, तर नम्रहरूसँग सङ्गति गर, आफूलाई बुद्धिमान नठान। म कहाँ कहाँ जान्ने छु, म जति जान्ने कोही छैन भन्छ, हुन्छ नि मान्छेहरूको आजकल स्वभावहरू नि, आमामामामा संसार मैले जति कसैले जानेको छैन जस्तो गर्छ। सुसमाचार पनि त्यस्तै गर्छ, ए मलाई थाहा छ सबै धर्म उस्तै हो, कहाँ हुने, यहाँ यस्तो भन्छ। होइन, बुद्धिमान बन्नु पर्दैन, मूर्ख उसले हेर्दा मूर्ख पनि हुन्छ। तपाईँ आफ्नो कुरा स्पष्ट भन्नुभयो नि त, ऊ मान्न तयार छैन नि, भइगयो त, सायद तपाईँले भनेकै ठिक होला, ल ल यसको विषय कुरा नगर्नु भन्दा हुन्छ नि। पख न पख, के भने तैँले, खै त म यहाँ गुगल हेरेर देखाउँछु भने किन भन्नु पर्यो? जिद्दी गर्नु पर्दैन नि, नगर्नुहोस्। के अरे घमण्डी नभन, नम्रहरूको सङ्गत गर, घमण्डी मान्छेको सङ्गत। यो हामीले महाकालबारीमा आमा महाकालमा अस्ति हामीले के सिकाएको थियो? दुष्टको सङ्गत नगर्नु, पापीको मार्गमा खडा नहुनु, गिल्ला गर्नेहरूको सङ्गत नगर्नु भनेर हामीले अस्ति हामी बडो कण्ठ हुने गरी हामीले त्यहाँ भनेका थियौँ, पढाएका थियौँ, सिकाएका थियौँ। त्यसो हामीले पनि घमण्डी मान्छे, जहिले घमण्डका कुरा नै, जिद्दी कुरा नै, अटेरी कुरा नै, मान्छेलाई मान्छे नगर्ने, मान्छेलाई कुकुर जस्तो ठाने, त्यस्तो मान्छेको छेउमा बढ्नु हुँदैन, त्यस्तो सङ्गत गर्नु हुँदैन। त्यो राजै हुने रहेछ भने पनि केही फरक परेन, चटक्क छोडेर आउनुहोस्। हजुर म त अलिक बिजी नै छ है भन्नु, बिजी नभए पनि थाहा पार्नुहोस्, बिजी भइहाल्छ। घर आएर बाइबल पढ्नु परेछ, प्रार्थना गर्नु परेछ, घरमा तरकारी पकाउनु परेछ, बिजी छ नि। समय छ भने 1 घन्टा तन्काउनु त मिल्थ्यो, तर तन्काउँ जस्तो बसौँ जस्तो लाग्यो भए त घमण्डको पोको जहिले पनि फुर्ती लागेको छ, खालि जिद्दी गरेको छ, अट्टे गरेको छ, न्यु खोजेको छ, आफ्नो तर्क मात्रै माथि पार्न खोजेको छ। खा जाने बेला भने पैसा आफूलाई तिराउन लाउँछ, गाडी चढिहाल्यो भने भाडा पनि उसैले तिरोस् भनिरहन्छ, फोन पैसा तिर्ने बेला भएपछि काउन्टरतिर जान सक्छ, टोइलेटतिर जान्छ, कानमा फोन आयो जस्तो गरेर अँ हजुर हजुर भन्दै बाहिर निक्लिन्छ, फोन आएकै हुँदैन। त्यस्तो खालको साथीसँग नि बस्नु परेको छ, त्यसलाई चित्त बुझेन, नबस्ने त्यस्तो पर्दैन, म त बस्दिनँ भन्दैछु। किन बस्नु पर्यो? उसलाई के प्रश्न हुनु परेको छ? हजुर हजुर भन्नुहोस् त, सुन्नुहोस् त, उसलाई किन बुझाउनु परेको छ जब उसले बुझ्दैन भने थाहा पाएपछि? त्यसैले नम्रहरूको सङ्गत गर्नु, घमण्डीहरूसँग सङ्गत नगर्नु। हुन त आफ्नो सबैसँग सङ्गत गर्ने पनि छ, बाध्यता छ भन्ने पनि होला फेरि, तर पनि होसियार हुनुहोस्। उसँग कामको कुराहरू न त टाप हानिहाल्नुहोस्, पर्दैन उसो बसिबस्ने केही आकाश पताल केही गफ नगर्नुहोस्, किन उसबाट केही असल कुरा आउनेवाला छैन। केवल आउँछ त घमण्ड, फुर्ती, दादा, आकाश पतालको गफ मात्रै आउँछ। ओके, अर्को चाहिँ 6 नम्बरमा एक अर्काको अधीनमा रहो। एफिसी 5:21 कसको जिम्मामा छ? एक अर्काको अधीनमा रहो। अधीन भने के? बाख्राको पाठो, घरमा बाँधेको कुकुर, घरमा भएको पशु पन्छी, हामीले जहाँ उठायो त्यहीँ उठ्छ, जे खान्थ्यो त्यही खान्छ, जति बेला भने त्यही गर्छ, छोडिदियो भने छोडिन्छ, बस्यो भने बसिन्छ, भित्र आएर राखिन्छ, हिलोमै रहँदै हिलोमा रहन्छ, सफा ल्याएर सफामा बासिन्छ, पत्कर ल्याएर हाल्यो भने ओहानो पनि बस्छ। हाम्रो खुसीमा हुन्छ। उसलाई भोक लाग्यो भने हामी खुवाउँदैनौँ, नखुवायो भने 2 घन्टापछि खान्छ। त्यो भने के हो? त्यसको केही विकल्प छ? त्यो अहिले खसी, बाख्रा, बोका, चरा, कुखुरा, कुकुर, त्यसको केही विकल्प छ त? हामीले जे गर्छौँ उसमाथि त्यही लागु हुन्छ हो कि होइन? अधीन भने चाहिँ त्यो हाम्रो अधीनमा बस्यो नि। हो, हामी पनि एकअर्का अधीन, त्यति साह्रो त सहन पर्ने होइन हामीले त, हो कि होइन? त्यस्तो त कसैले गर्दैन, तर पनि त्यतिसम्म गरेछ भने हामी अधीन बस्नुको अर्थ चाहिँ त्यसरी बुझ्नु पर्यो भन्न खोजेको। त्यसैले के भनेको छ यहाँ? एकअर्काको अधीनमा रहो। आमेन। एफिसी 5:21 पढिदिनुहोस् त अनिस बाबु।
ख्रीष्टको शब्दमा एक अर्काको अधीनमा बस।
ओके, ख्रीष्टको भय मानेर एक अर्काको अधीनमा बस्छ। अधीनमा भने चाहिँ उसले जे भन्यो त्यही मान्ने भने होइन नि। फेरि कोही त अलि दादा आउला होइन, मान्नु भनेको छ गुरुबाले, यत्रो सिकाउनु भयो भन्ला, घरमा कोही पनि नहोला, यहाँ त केटी म तँलाई कस्तो माया गरौँला भन्न थाल्ला, अनि अधीनमा भन्नुपर्छ गुरुबाले भने फेरि पुरै अँ हजुर हजुर अँ गर्दै अब के गर्नु त भनेर फेरि त्यस्तो भन्नु होला नि। त्यसो भने होइन नि, वचनले विरोध नगरुन्जेलसम्म चाहिँ अधीनमा बस्ने हो। वचनको विरुद्धमा खडा भने चाहिँ बसिँदैन नि। फेरि भनेको विद्रोह गर्नुपर्छ भने त्यहाँबाट टाप हानिन्छ, त्यसको छेउमै परिँदैन, ढोका सोका ढ्यामढुम लगाएर हिँडिन्छ, अनि ढोका खुलै राखेर नि हिँडिन्छ, जेसो गरौँ न। त्यो एकअर्काको अधीनमा बस्नु भने चाहिँ परमेश्वरको वचनले अनुमति दिए अनुसारका सबै कुरा गर्ने भनेको। वचनले अनुमति नदिएको कुराहरूमा चाहिँ फेरि अधीन भन्ने हुँदैन नि, त्यहाँ चाहिँ के हुन्छ? विद्रोह हुन्छ। हामीलाई बाइबलले के सिकाउँछ? शासकहरूको अधीनमा बस भन्छ कि होइन? नेपाल सरकारको अधीनमा बस भन्छ, नेपाल सरकारले बनाएको कानुन मान भनेर भन्छ। हामी सबै कानुन मानेका छौँ, चोर्दैनौँ, हामी ढाँट्दैनौँ, हामी कसैलाई थिचोमिचो गर्दैनौँ, कसैलाई कुट्दैनौँ, कसैको लुट्दैनौँ, कसैलाई केही गर्दैनौँ, हामी सबै कानुन मान्छौँ। तर नेपालको कानुनले के पनि भन्छ? येशूको सुसमाचार प्रचार नगर पनि भन्छ नि त। अनि हामी मानेका छौँ? हामी मान्दैनौँ, मान्नेवाला होइनौँ। अब नमानेपछि के हुन्छ? तिनीहरूको कानुन छ, तिनीहरूले जेल हाल्छ, हालेको छैन कति पास्टरलाई हाल्छ, भोलि हामीलाई पनि हाल्न सक्छ। तर हामी डराएर नेपालको सरकारले यसो भनेको छ भने बस्छौँ? हामी बस्दैनौँ। हामी बरु जेल जान तयार हुन्छ, तर हामी हाम्रो प्रभुदेवको आज्ञा छोड्दैनौँ। यो चाहिँ फेरि विद्रोह होइन, यो घमण्डी भएको होइन, यो चाहिँ परमेश्वरको निम्ति खडा हुने कुरा हो। सबै शासकहरू चाहिँ परमेश्वरको अधीनमा हुनुपर्छ। अनि परमेश्वर विरुद्धमा उसले कानुन बन्यो भने हामीले मानिदिनु पर्ने, त्यसो हुँदैन। तर अरू सेवा व्यवहार एकाअर्कासँग होइन, दिने खुवाउने, सही दिने, कुराकानीमा हँस भन्ने, नम्र हुने भन्ने कुरामा चाहिँ हामीले उसलाई श्रेष्ठ ठान्नुपर्छ। आफू चाहिँ पशु जस्तै भएर भने जस्तै परे उस्तो त्यस्तो किसिमको अधीनमै बस्नु पऱ्यो भने तयार हुनुपर्छ भन्न खोजेको। अझ परमेश्वरको घरानाप्रति त हामीले अझै बेसी गर्नुपर्छ। परमेश्वर घरानामा कहिले पनि विवाद हुनु हुँदैन, कहिले पनि बोलचाल बन्द हुने भन्ने हुँदैन, कहिले पनि मेरो कुरा लागू गर्ने भन्ने हुँदैन, जिद्दी गर्ने भन्ने हुँदैन, कहिले हुँदैन। किनभने उहाँ प्रत्येक व्यक्ति परमेश्वर स्वरूप हो, न क्रिस्चियन पनि। त्यसो परमेश्वरको वचनको विरुद्धमा जुन जबसम्म परमेश्वर विरुद्धमा जाँदैन तबसम्म हामी के हुन्छौँ? हदैसम्म नम्र हुन तयार छौँ। त्यसैले तपाईँ गुरुबाले पनि कुनै समयमा अर्काले बिना गल्तीमा गालामा चढाम हान्दा पनि गालामा चारवटा औँलाको डाम बसी बसिकन पनि ज्ञानी भएर घर आएको। 5 वर्ष बक्सिङलाई मान्छे एकचोटि भन्दा दोहोऱ्याउनु पर्छ, अहिले पनि त्यस्तो लाग्छ नि त्यस्तो त। तर पनि यो त अझ पहिलेको कुरा, जवानी हुँदा कुरा। छोरीले अलि नपत्याए जस्तो गर्यो कि मलाई त हानेन भनेर होला नि त, थाहा छ मलाई। तर म रिङमा बक्सिङ खेल्ने मान्छे हो। त्यसैले मैले के भन्दै गरेको, हामीले परमेश्वर वचनको विरुद्ध छ भने नम्र भएर गालामा चड्का हान्यो हिँड्यो, के भयो, के फरक पर्यो? अब उसलाई मैले फर्काउनु थालेँ, मुद्दा मामलो हुन्थ्यो, पुलिसमा केस हुन्थ्यो होइन, के के हुन्थ्यो होला, अदालत धाउनु पर्थ्यो, वकिल राख्नु पर्थ्यो, पैसा लाग्थ्यो, के के हुन्थ्यो, अनि काम भ्याइदिन्थ्यो, फुर्सद हुँदैन थियो, नातागोता पनि आउनु पर्थ्यो, दुःख पाउँथे, एकछिन सहिथ्यो, चुप लाग्यो, ज्ञानी भयो, हिँड्यो, सिद्धि भयो त। तर त्यहाँ सुसमाचार सुनाइस् भने तँलाई भनेर हाने भए मैले झन् चर्को स्वर सुनाउँथेँ। आमेन। त्यसो हामी नम्र हुनुपर्छ भन्नु खोजेको। आमेन। 7 नम्बरमा एक अर्कासँग नम्रता धारण गर। के गर अरे? एक अर्कासँग नम्रता धारण गर। कसको?